मिनासान कोन्निचिवा। आज हामी चाहिँ लेसन 33 गर्दैछौँ। सुरुमा भोकाबुलरी हेरौँ। निगेमास, निगेमास भनेको भाग्नु, सावागिमास भनेको हल्ला गर्नु, आकिरामेमास भनेको हार मान्नु, नागेमास भनेको फाल्नु, मामोरिमास भनेको नियम पालना गर्नु, बचाउनु भन्ने बुझिन्छ। हाजिमारिमास भनेको सुरु हुनु, सिकिगा हाजिमारिमास भन्यो भने चाहिँ समारोह सुरु हुनु भन्ने बुझिन्छ। स्युसेकिसिमास भनेको भाग लिनु, खाइगिनी स्युसेकिसिमास भनेको मिटिङमा भाग लिनु भन्ने बुझिन्छ। चुताएमास भनेको भनिदिनु, यो चाहिँ एउटाको मेसेज चाहिँ अर्कोलाई भनिदिनु भन्ने बुझिन्छ। च्युइसिमास भनेको सचेत हुनु, होसियार हुनु भन्ने बुझिन्छ। कुरुमानी च्युइसिमास भनेको कारसँग चाहिँ कारमा सचेत हुनु, होसियार हुनु भनिन्छ। हाजुसिमास भनेको अनुपस्थित हुनु, नहुनु। सिकी ओ हाजुसिमास भनेको सिटमा नहुनु, सिटमा चाहिँ अनुपस्थिति हुनु भन्ने बुझिन्छ। मोदोरीमास भनेको फर्कनु, आरिमास भनेको छ, आएको छ भन्ने बुझिन्छ। देनवागा आरिमास भनेको फोन आएको छ भन्ने बुझिन्छ। रिसाइकुरु सिमास भनेको पुनः प्रयोग गर्नु। दामेना भनेको चाहिँ हुन्न, इम्पोसिबल भनेको। ओनाजी भनेको सेम। केइसाचु भनेको पुलिस, प्रहरी भन्ने बुझिन्छ। सेकी भनेको सिट, माकु भनेको चिन्ह, बोरु भनेको बल, सिमेकिरी भनेको अन्तिम मिति, किसोकु भनेको नियम, किकेन भनेको खतरा, स्यौकिन्सी भनेको प्रयोग गर्न निषेध भनेको, ताचिरिकिन्सी भनेको भित्र पस्न निषेध, जान निषेध भनेको, जियोको भनेको बिस्तारै, इरिगुची भनेको प्रवेशद्वार, भित्र पस्ने ढोकालाई इरिगुची भनिन्छ। देगुची भनेको बाहिर निस्कने द्वार, बाहिर निस्कने ढोका हो। हिज्जेगुची भनेको आकस्मिक द्वार, आपतकालीन ढोका भन्ने बुझिन्छ। मुर्यो भनेको निशुल्क। वारीबिकी भनेको छुट, डिस्काउन्ट। नोमी हौदाई भनेको सबै तिमी पिउन सक्छौ भनेको। जस्तो यति रुपियाँमा चाहिँ जति खाए पनि फ्री छ, जस्तै 100 रुपियाँमा चाहिँ जति खान सक्छौ, जति खाए पनि चाहिँ फ्री छ भन्न खोजेको यसको चाहिँ। सियोचौ भनेको प्रयोग गरिरहेको, भइरहेको भनिन्छ। बोस्योचौ भनेको कामदार चाहिरहेको छ भनेको, कुनै पनि काम गर्ने ठाउँमा चाहिँ यहाँ कामदार चाहिरहेको छ भनेर भन्दा चाहिँ बोस्योचौ भनिन्छ। च्यौ भनेको चाहिँ भइरहेको छ भनेर बुझिन्छ। दौयु भनेको कस्तो प्रकारको, इकुरादेमो भनेको हाउएभर, मौ भनेको पहिले, पनि भन्ने बुझिन्छ। आतो भनेको पछि, बाँकी, होदो भनेको जति, च्युस्याइहान भनेको ट्राफिक नियम चाहिँ पालना नगर्नु, उल्लङ्घन गर्नु भन्ने बुझिन्छ। बाक्किन भनेको फाइन, जरिवाना, जिसिन भनेको भूकम्प, ओकिमास भनेको ह्यापन, हुन्छ, हुनु, कुनै कुराहरू घट्नु, हुनु भन्ने बुझिन्छ। तासुके आइमास भनेको चाहिँ हेल्प फर इच अदर भनेको। मोतो मोतो भनेको पुरानै ठाउँ, पुरानै भनेको। खानासी भनेको स्याड, दुखी, मोत्तो भनेको अझै धेरै, मोर भनेको। आइसाचु भनेको अभिवादन, आइते भनेको अर्को व्यक्ति, किमोची भनेको भावना, फिलिङ, सोर्या भनेको वेल, हितोबितो भनेको मान्छे, उचिमास भनेको पठाउनु, देनपौदाई भनेको टेलिग्राम बिल, देकिरुदाके भनेको सकेसम्म, मिजिखाकु भनेको छोटो, ओमोइ बेउकी भनेको गम्भीर बिरामी, रुसु भनेको घरमा नहुनु, तातोएबा भनेको फर इक्जाम्पल, उदाहरणको लागि भनेको, ओइवाई भनेको सेलिब्रेसन, नाकुनारीमास भनेको मर्नु, खानासिमी भनेको दुखी, क्युयो भनेको अर्जेन्ट बिजनेस, हेइतेन भनेको बन्द, जिउनबी च्यौ भनेको तयारी भइरहेको, गरिरहेको भन्ने बुझिन्छ। तेइक्युबी भनेको नियमित बन्द दिन भनेको। अब हामी चाहिँ यसको पार्टिकल अथवा ग्रामर हेरौँ। के यसमा के छ भने मेइरेकेई र किन्सिकेई भनेको छ। मेइरेकेई भनेको चाहिँ गर, यस्तो गर, उस्तो गर भनेको बुझिन्छ भने किन्सिकेई भनेको नगर भन्ने बुझिन्छ। यो चाहिँ आदेश गरेको क्रिया हो। यो चाहिँ ठुलो व्यक्तिले चाहिँ सानोलाई भन्न मिल्छ। अनि यसमा के छ भने ठुलो व्यक्तिले आफूभन्दा साना व्यक्तिलाई कुनै कुराको आदेश दिँदा प्रयोग गरिन्छ, तर सानोले ठुलो व्यक्तिलाई प्रयोग गर्न मिल्दैन भनेको छ। यो चाहिँ ग्रुप 1, 2, 3 मा चाहिँ कसरी लेख्ने मेइरेकेई र किन्सिकेई भनेको छ। ग्रुप 1 मा हेरौँ है। मेइरेकेईमा चाहिँ के छ भने मासलाई हटाएर चाहिँ अन्तिम अक्षरलाई ए साउन्डमा लाने भनेको छ। जस्तै नोमी मास छ भने चाहिँ ए साउन्डमा लाँदा चाहिँ मासलाई हटाएर नोमे।
नोमिमास भनेको पिउँछु भनेकोलाई नोमे भनेको पी। अब अर्को के छ भने किन्सिकेई, किन्सिकेई भनेको चाहिँ मासलाई हटाएर अन्तिम अक्षरलाई चाहिँ रुसनमा लाने र ना थप्ने भनेको छ। जस्तै नोमिमास छ भने नोमिमास भनेको पिउँछु भन्यो भने नोमुना नपी भनेको। अब हामी ग्रुप 2 मा चाहिँ के छ भने मेइरेकेमा चाहिँ मासलाई हटाएर चाहिँ रो लेख्ने भनेको छ। जस्तै ताबेमास भनेको खान्छु भनेको छ भने ताबेरो खा भनेको। किन्सिकैमा चाहिँ मासलाई हटाएर रुना थप्ने भनेको छ। यसमा चाहिँ ताबेमास भनेको खान्छु भनेको छ भने ताबेरुना भनेको नखा भनेको हो। अनि ग्रुप 3 मा चाहिँ के छ भने मेइरेकेमा चाहिँ किमास छ भने चाहिँ हामीले कोही बनाउने, अनि सिमास छ भने सिरो लेख्नुपर्ने हुन्छ। यो चाहिँ अपवादमा पर्ने भएकोले यो चाहिँ घोक्नुपर्ने हुन्छ। किन्सिकैमा के छ भने किमासलाई कुरुना बनाउने अनि सिमासलाई सुरुना गराउनु पर्ने हुन्छ। किमासको आउँछु भन्यो भने चाहिँ कोही आ भनेको, आइज भनेको, सिमासको गर्छु भनेको सिरो भनेको चाहिँ गर भनेको। अनि किमास भनेको आउँछु भन्यो भने कुरुना भनेको नआइज भनेको हो। अनि सिमासको गर्छु भनेकोलाई सुरुना नगर भन्ने खोजेको हो। यो चाहिँ हामीहरूले यो ग्रुप 3 को चाहिँ घोक्नुपर्ने हुन्छ अपवादको रूपमा परेको हुनाले। अब हामी अर्को हेरौँ। अर्को यहाँ के छ भने मैले यहाँ 1 नम्बर अनि वा अनि 2 नम्बर तो यु इमिदेस भनेर चाहिँ लेखेको छु। यो चाहिँ तो यु इमिदेस भनेको चाहिँ भन्ने अर्थ हो भनिन्छ भने यहाँ 1 र 2 दिएको छ नि, त्यसमा चाहिँ के भनेको 1 भनेको के हो भने चाहिँ 1 भनेको चाहिँ शब्द, संकेत, चिन्ह इत्यादि हुन सक्छ भनेको छ। अनि 2 भनेर लेखेको चाहिँ के छ भने एकको पुरा अर्थ जनाउने हो, यसले चाहिँ एकको चाहिँ पुरा अर्थ चाहिँ दुईले चाहिँ जनाउँछ भन्न खोजेको हो। अनि यसले हामीले चाहिँ क्वेसनहरू पहिला सुरुमा क्वेसन गर्दा चाहिँ कस्तो गर्नुपर्छ भन्दा चाहिँ दो यु इमिदेसका के भन्ने अर्थ हो, के भन्ने अर्थ दिन्छ भन्ने चाहिँ हामीले क्वेसन गर्दा चाहिँ अनि एले 1 नम्बरले चाहिँ 2 नम्बर भन्ने चाहिँ अर्थ दिन्छ भनेर चाहिँ हामीले यसरी लेख्नुपर्ने हुन्छ। अब अर्को के छ भने प्लेन फर्म प्लस तो इत्तेइमासिता भनेर भनेको चाहिँ र भन्दै हुनुहुन्थ्यो, के भनेर यस्तो भनेर भन्दै हुनुहुन्थ्यो भनेर चाहिँ भन्दा चाहिँ तो इत्तेइमासिता भनेर भनिन्छ। यो चाहिँ कस्तो हुन्छ भने तेस्रो व्यक्तिको शब्दलाई चाहिँ उतार्दा चाहिँ हामीले युज गरिन्छ। यो चाहिँ भन्नुभएको थियो, यस्तो भनेर भन्दै हुनुहुन्थ्यो भन्दा चाहिँ तो इत्तेइमासिता युज गरिन्छ। अब अर्को के छ भने तो चुताए इतादाके मासेनका भनेको छ र भनिदिनुहुन्थ्यो कि भनेको। यो चाहिँ आफ्नो सन्देश चाहिँ आग्रह गर्दा चाहिँ विनम्रतापूर्वक चाहिँ अनुरोध गर्न चाहिँ युज गरिन्छ। केही कुराहरू चाहिँ यस्तो भनिदिनुहुन्थ्यो कि भन्दा चाहिँ युज गरिन्छ। अब हामीले यसै गरी बुनकेही हेरौँ। बुनकेहीको इचिबान हेरौँ है। इसोगे भनेर भनेको छ, छिटो गर भनेको हो। निबानमा सावारुना हल्ला नगर भनेको छ। सानबानमा ताचिरी किन्सी वा हाइरुना तो यु इमिदेस, ताचिरी किन्सी चाहिँ नछिर भन्ने अर्थ हो भनेको छ। योनबानमा मिरासान वा राइसी ओसाका सिउच्यु सुरु तो इत्तेइमासिता, मिराजीले आउने हप्ता ओसाकातिर बिजनेस यात्रा गर्छु भनेर भन्दै हुनुहुन्थ्यो भनेको। अब रेइबुनको इचिबान हेरौँ। दामे दा म हाँसेर नै हुन्न, अब दौडिन सक्दिनँ भनेको। गाम्बारे आतो गोह्याकु मेतोरुदा, राम्रो गर, बाँकी 500 मिटर त छ। अब हामी निबान हेरौँ। मौजी खानगा नाइ, अब समय छैन। मादा जी पुनारू आखिर हामीरुना, अझै 1 मिनट छ, नछोड भनेको हो। अब सान बान हेरौँ। कोनो इकिदे आसोन्देवा हिकेन मासेन आसोकोने हाइरुना तो खाइते आरिमास्यो। ऊ त्यो पोखरीमा रमाइलो गर्न सकिँदैन, त्यहाँ प्रवेश गर्न निषेध छ भनेर लेखेको छ। आ हुन त उदा, अँ साँच्चै रहेछ भनेको। अब योन बान हेरौँ। आनो खान्जी वा नान्तो यो मुन्देशक, ऊ त्यो खान्जी के भनेर पढ्ने हो? किनेन देश, किनेन देश हो। ताबाको सुवा तेके नाइ तो यु एमी देश, चुरोट पिउन निषेध छ भन्ने अर्थ हो। गोबान कोनो माकुवा दो यु एमी देशक, यो चिन्ह कस्तो प्रकारको अर्थ हो? सेन्ताकुकी दे आराएरु तो यु इमी देश, वासिङ मेसिनमा धुन सकिन्छ भन्ने अर्थ हो। अब रोकुबान गुप्ता सान वा इमास क, गुप्ताजी हुनुहुन्छ? इमा देखाके तेइमास सान्ज्युपुन गुराइदे मोदोरु तो इत्तेइमासिता, अहिले बाहिर निस्कनु भएको छ, 30 मिनेट जतिमा फर्कन्छु भनेर भन्नुभएको थियो अथवा भन्दै हुनुहुन्थ्यो। 7 बान हेरौँ। すみませんが、渡辺さんに明日のパーティーは6時からだと伝えていただけませんか？ सुन्नुस् न, वातानाबेजीलाई भोलिको पार्टी 6 बजेबाट हो भनेर भनिदिनुहुन्थ्यो कि? わかりました。6時からですね。 बुझेँ, 6 बजेबाट हो नि है भनेको छ। अब हामी चाहिँ खाइबा हेरौँ। खाइबाको टपिक्समा के छ भने これはどういう意味ですか? यो के भन्ने अर्थ हो, के भन्ने अर्थ दिन्छ भनेको। अनि यहाँ चाहिँ वात्तो र दाइगाकु सेउकुइन भन्नेसँग चाहिँ कुराकानी भएको छ। दाइगाकु सेउकुइन भनेको चाहिँ युनिभर्सिटीको पालेदार, चौकीदार भन्ने बुझिन्छ। अब के छ हेरौँ है। すみません、私の車にこんな紙が貼ってあったんですが、この漢字は何と読むんですか？ सुन्नुस् न, मेरो कारमा यस्तो पेपर टाँसिएको थियो, यो खान्जीलाई के भनेर पढ्ने हो? 駐車違反です। चिउसाइहान हो। 駐車違反どういう意味ですか? चिउसाइहान कस्तो खालको अर्थ हो? 止めてはいけない場所に車を止めたという意味です。どこに止めたんですか？ रोक्न मनाइ छ भनेको ठाउँमा कार रोक्यो भन्ने अर्थ हो। कुन ठाउँमा रोक्नु भएको थियो र? 駅の前です。雑誌を買いに行って10分だけ। स्टेसनको अगाडि हो, म्यागजिन किन्न गएँ, 10 मिनट मात्रै भएको थियो। 駅の前だったら10分でもダメですよ। स्टेसनको अगाडि हो भने 10 मिनट पनि हुन्न नि। そうですか। ए हो र? 罰金を払わなければなりませんか? फाइन नतिरी हुँदैन? ए, 15000円払わないといけません। 15,000 येन चाहिँ नतिरी हुँदैन। ए, 15000円ですか? 15,000 रुपैयाँ हो र? 雑誌は300円だったんですけど, म्यागजिन चाहिँ 300 रुपैयाँको मात्र थियो भनेको छ। यहाँ चाहिँ खासमा के भनेको छ भने उसले चाहिँ स्टेसनको अगाडि चाहिँ कार रोकेको हुनाले चाहिँ अनि खान्जीमा लेखेको उसको पेपरमा चाहिँ के छ भनेर चाहिँ उसले सोध्यो। अनि त्यसपछि चाहिँ के छ भने स्टेसनको अगाडि रोक्न हुन्न 10 मिनट पनि, अनि 10 मिनट रोकेको 15,000 फाइन चाहिँ तिर्नै पर्यो। तर पत्रिका चाहिँ मैले म्यागजिन चाहिँ 300 रुपियाँको किनेको थिएँ भन्ने चाहिँ उसको भयो। त्यसैले उसको म्यागजिन चाहिँ एकदमै महँगो पर्यो, उसको अब 15,000 चाहिँ तिर्नै पर्यो नि त। अब हामी चाहिँ रेन्सियो ए हेरौँ। रेन्सियोको इचिबानमा के छ भने यो चाहिँ मेरेकेही र किन्सिकेही छ। हामीले यसलाई चाहिँ ग्रुप 1, 2, 3 मा चाहिँ यसलाई लगेर कसरी लेख्ने भनेर चाहिँ यहाँ सिकाएको छ। हेरौँ है। इमास भनेको भन्नुलाई चाहिँ इए भन भनेको छ भने इउना नभन भनेको। खाकिमास भनेको लेख्छु, खाके लेख, खाकुना नलेख। ओयोगिमास, ओयोगे पौडी खेल, ओयोगुना पौडी नखेल भनेको छ। दासिमास पठाउँछुलाई दासे पठा, दासुना नपठा भनेको छ। ताचिमास भनेको उभिन्छु, तात्ते उभे उभि भनेको, ताचुना नउभि। आसोबिमास रमाउँछु, इन्जोय गर्छु भनेको, आसोबे रमा इन्जोय गर, आसोबुना इन्जोय नगर। नमिमास पिउँछु, नोमे पी, नोमुना नपी। सुवारिमास बस्छु, सुवारे बस, सुवारुना नबस भनेर चाहिँ ग्रुप 1 मा चाहिँ यसरी लेख्ने भनेर चाहिँ यो सिकाएको छ। ग्रुप 1 को चाहिँ ई साउन्डलाई चाहिँ ए साउन्डमा लाने, अनि हामीले चाहिँ मेरेकेही छ भने अनि किन्सिकेही छ भने चाहिँ रु फर्म प्लस ना लेख्नुपर्ने हुन्छ। अब ग्रुप 2 मा के छ भने अब हेरौँ है। यामेमास भनेको चाहिँ छोड्नु, यामेरो भनेको छोड, यामेरुना भनेको नछोड, देमास भनेको निस्कनु, देरो भनेको निस्की, बाहिर निस्की भनेको, देरुना भनेको बाहिर ननिस्की भनेको, मिमास भनेको हेर्छु, मिरो भनेको हेर, मिरुना भनेको नहेर, ओरिमास भनेको ओर्लिन्छु, ओरिरो भनेको ओर्ली, ओरिरुना भनेको नओर्ली। यसमा चाहिँ मेरेकेही छ भने चाहिँ मासलाई हटाएर रो लेख्ने, अनि किन्सिकेही छ भने चाहिँ मासलाई हटाएर रुना लेख्नुपर्ने हुन्छ। ग्रुप 3 मा चाहिँ किमास छ, किमासको मेरेकेही चाहिँ कोही आइज भनेको, अनि किन्सिकेहीमा कुरुना नआइज भन्ने छ।
अनि सिमासको चाहिँ सिरो गर, सुरुना नगर भनेको हो। अब हामीले निबानको हेरौँ। निबानमा के छ भने निगेरो भनेको छ, भाग भनेको हो। कोउचु किसोकु हो मामोरे भनेको छ, ट्राफिक नियम पालना गर भनेको हो। उगोकुना भनेको नचल भनेको छ। देन्स्यानो नाखदे सावागुना भनेको छ, रेलभित्र हल्ला नगर भनेको हो। अब सानबान हेरौँ। सानबानमा के छ भने आसोकोनी कुरुमा हो तोमेरुना तो खाइते आरिमास, ऊ त्यहाँ पर कार नरोक भनेर लेखेको छ भनेको हो। आनो खान्जी वा इरिगुची तो योमिमास, ऊ त्यो खान्जी प्रवेशद्वार भनेर चाहिँ पढिन्छ भनेको, भित्र छिर्ने ढोका भनेर पढिन्छ भनेको हो। अब योनबानको हेरौँ। कोनो माकुवा तोमारे तो यु इमिदेश, यो चिन्ह रोक भन्ने अर्थ हो। कोनो माकुवा मिजुदे आरात्ते वा इके नाइ तो यु इमिदेश, यो चिन्ह पानीले धुन हुन्न भन्ने अर्थ हो। कोनो माकुवा रिसाइकुरु देखिरु तो यु इमिदेश, यो चिन्ह पुनः प्रयोग गर्न सकिन्छ भन्ने अर्थ हो। अब हामी गोबानको हेरौँ। यामादा सानो आसिता गोजिनी कुरु तो इत्तै मासिता, यामादाजी भोलि 5 बजे आउँछु भन्दै हुनुहुन्थ्यो भनेर भन्नुभएको थियो भने पनि भइहाल्यो। यामादा सानुवा सिमेकिरिनी मानी आवानाइ तो इत्तै मासिता, यामादाजीले अन्तिम मितिमा चाहिँ आइपुग्दिन भनेर भन्दै हुनुहुन्थ्यो। यामादा सानुवा किनो निमोचु हो ओकुत्ता तो इत्तै मासिता, यामादाजीले हिजो सामान पठाएँ भन्दै हुनुहुन्थ्यो। अब हामी रोकुबान हेरौँ। तनाका सानी जिउपुन होदो ओकुरेरु तो चुताएते इतादाकेमासेन का, तानाकाजीलाई 10 मिनट जति ढिलो हुन्छ भनेर भनिदिनुहुन्थ्यो कि। तानाका सानी दोयो बिवा उगौगा वारु तो चुताएते इतादाकेमासेन का, तानाकाजीलाई शनिबार चाहिँ अवस्था खराब छ भनेर भनिदिनुहुन्थ्यो कि। तानाका सानी सिमेकिरी वा आसात्ते दातो चुताएते इतादाकेमासेन का, तानाकाजीलाई अनि अन्तिम मिति चाहिँ पर्सि हो भनेर भनिदिनुहुन्थ्यो कि।